नमस्ते लासो फ्याफुल्ला सबैजनालाई। अनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि हजुरहरू सबै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु हैन। भिडियो हेर्नु चाहिँ नछुटाउनु होला। आज चाहिँ के छ भन्दाखेरि चाहिँ सेलरोटीको के भन्छ यो सेलरोटी बनाउने सामानहरू चाहिँ ठिक गर्दैछु, म रेडी गर्दैछु। अब चाहिँ यहाँ बनाउन जाँदैछु हैन, हेर्दै गर्नुहोला। म चाहिँ यो चाहिँ चामल हो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चामल हैन। अब यसलाई चाहिँ म यहाँ पिस्न जाँदैछु है त। के भन्छ यसलाई, सेलरोटीको ब्याटर बनाउनु पनि भन्दो रहेछ हैन। म चाहिँ सेलरोटी बनाउनको लागि यहाँनिर चामल पिस्नु जाँदैछु हैन। हेर्दै गर्नुहोला, हेरेर साथ। अब चाहिँ हेरौँ है गाइस कस्तो भएछ त हैन। ठ्याक्कैसँगले ए यस्तो दामी भएछ नि, क्या खतरा भएछ है। वाउ, फुर्र परेको भएछ क्या। अब यसलाई चाहिँ म यो बलमा खन्याउन जाँदैछु यसरी हैन। आजको ब्याटर चाहिँ खतरा बन्छ कि क्या हौ। यो चाहिँ के हो भन्नु होला, यो चाहिँ हामीले चाहिँ यो मोमो खाँदाखेरि के किमा बनाउने, किमा पिस्ने कोपीहरू भयो, प्याज अदुवा लसुन पिस्ने मिसिन हो खासै यो चाहिँ हैन। तर मैले चाहिँ भर्खरैदेखि थाहा भएको कि यसमा पिस्यो भने कस्तो दामी बन्दो रहेछ क्या, यस्तो हुन्छ हो, यस्तो दामी हुन्छ। चामल ठक्क भिजायो अनि बिहान अब भोलि पोल्नु छ भने आज बिहानै भिजाइराख्यो अनि बेलुका चाहिँ यसलाई ठक्क चाल्नीमा लाएर पानी तारेर राखिदियो होइन। अनि बिहान उठेर चाहिँ अनि पिस्नुपर्छ कि क्या दामी। अहिलेको चाहिँ बेलुकै पानी तारेर राखेको साथीहरू, यो चाहिँ छैन है, पानी नतारिरहेको थिएँ, अहिले भर्खर तारेको पानी होइन। यसरी म चाहिँ यसो गरेर तार्छु। अब यसलाई चाहिँ फेरि यत्तिकै पिसिदिन्छु। यसलाई चाहिँ यो सुक्खा पिस्दा पनि हुन्छ अनि पानीसँगै पिस्दा पनि हुन्छ, केही फरक पर्दैन। पानीसँगै पिस्दा पनि राम्रो हुन्छ, पानी नहाली पिस्दा नि हुन्छ। तर चामल चाहिँ भिजेको हुनुपर्छ होइन। चामल भिजेको छ भने चाहिँ जसरी पिसे नि भयो, यसलाई पानीसँगै पिस्दा नि हुन्छ, पानी बिना त्यत्तिकै फुकै पिस्दा नि हुन्छ है साथीहरू। ल म चाहिँ अब अर्को अघि फर्स्टको भयो, यो चाहिँ अब सेकेन्डको हुँदैछ। यो चाहिँ छ सेकेन्ड टाइमको साथीहरू, क्या खतरा भएको छ हो, यस्तो दामी हुन्छ नि, दामी छ। यो चाहिँ सेकेन्ड टाइमको है। यो चाहिँ हामी के भन्छ वहाँनिर ओखलीमा ढिकीमा कुट्थ्यौँ नि त होइन, नेपालतिर भुटानतिर त्यस्तै हुन्छ यो चाहिँ। तर यसलाई छिन्किरहनु चाहिँ पर्दैन, उहाँ चाहिँ छिन्किनु पर्थ्यो होइन, ढिकीमा ओखलीमा कुटेकोले छिन्किनु पर्थ्यो। यहाँ चाहिँ ठ्याक्क उयो छिन्किनु नपर्ने गरी आफूले अन्दाज गरेर होइन, कतिको खस्रो कतिको मसिनो चाहिन्छ त्यही अनुसारले बनाउनुपर्छ गाइस। यस्तो दामी छ, फुर्र परेको हुन्छ क्या। अब यति गरेपछि चाहिँ यसमा चाहिँ दाउनको लागि हुन्छ नि के के त्यो सुजीहरू के के भन्छ नि त्यो चाहिएन, यसमा सुजी चाहिँदैन। अनि अलिकति आटा भयो। ल गाइस, अब यो चाहिँ के भन्नुहुन्छ होला, यो चाहिँ दाउनको लागि होइन, अलिकति बास्नाको लागि नि भनौँ न। यो चाहिँ हरियो अलैँची अनि मेथी मैले चाहिँ गुडसँगै भिजाइदिएको थियो है। फेरि गुड भन्दा झुक्किनु होला के को गुड भनेर। यो चाहिँ के भन्छ अर्को चाहिँ सखर पनि भनिन्छ होइन, सखरमा भिजाइदिएको थियो। मेथी छ, अलैँची छ, मजाले पिसिनु पऱ्यो नि त होइन, दाना भयो भने पड्किन्छ पटाक पटाक गरेर। अनि त्यो भएर चाहिँ यसलाई चाहिँ दानाको लागि दामी पिस्ने छु है त। सेन्ट आउँछ यसले चाहिँ दामी, अनि दाउन पनि हुनेछ। मेरो चाहिँ मेथी, हरियो अलैँची अनि चाहिँ केरा, यति चाहिँ मलाई एकदमै फेभरेट हो रोटीमा चाहिँ होइन, दामी लाग्छ। म चाहिँ यसलाई चाहिँ अब फेरि यही यो चाहिँ यस्तो भइसकेको छ नि, यस्तो हुन्छ है। मैले चाहिँ यसलाई चाहिँ यसरी बनाएको छु होइन, यसले चाहिँ ताना दामी दिन्छ। यो पनि चामल है गाइस, चामलमा केराहरू राखेर बनाएको है, मजाले पिसेको छु नि त, त्यही भएर दामी। यहाँ चाहिँ साथीहरू आटाको पिठो म चाहिँ यो खालको चलाउँछु है त। तिन चाहिँ राखिसकेँ होइन, अनि यस्तै हो। यसलाई चाहिँ राख्न जाँदैछु, यति चाहिँ राखिदिनु पर्यो, किनभने धेर भयो भने पनि फेरि रोटी बिग्रिन्छ होइन। अनि त्यो भएर भरे थप्दै गरौँला, पुगेन भने। यति राखेँ। अब यसमा चाहिँ अघि चाहिँ गुड लगाएको थियो भने अब यो चाहिँ चिनी हो होइन, कम हुन्छ होला गुलियो भनेर चाहिँ यो पनि राखिदिँदैछु। यो पनि दुई पसर चाहिँ राखिदिएँ होइन, धेरै गुलियो भने मिठो हुँदैन नि त, उयो हुन्छ। अनि त्यही भएर चाहिँ अनि यो चाहिँ छ नुन, म चाहिँ नुन पनि राख्ने गर्छु, त्यही भएर अलिकति अर्कै खालको टेस्ट हुन्छ। साथीहरूलाई कस्तो लाग्छ होइन, मलाई चाहिँ एकदम राम्रो लाग्छ। त्यही भएर अब चाहिँ के के समाएर समाएर मैला हुन्छ नि त होइन, धुनुपर्छ हात। अनि म चाहिँ हातैले मिक्स गर्ने हो गाइस, यसरी दामी हुन्छ। पिठो मुसाइ जाँदैछ है खतरासँगले। यहाँ चाहिँ यसरी मुस्नु पर्ने हुन्छ, ड्याङ ड्याङ लाएर होइन, यस्तो गरेर घोलिनु पऱ्यो नि त सबै कुरो होइन, मिक्स हुनु पऱ्यो अनि त मिठो हुने हो होइन, नत्र त के रोटी खाइ भएर। यसरी चाहिँ मुस्नु पर्ने हुन्छ। अब चाहिँ गाइस यसलाई चाहिँ म यो फोइल पेपरले ट्याक्कसँगले यहाँ ऱ्याप गरेर राख्दैछु होइन, यसरी।
किनभने यसमा चाहिँ हावा पनि नलागोस् होइन, अनि मैला पनि नपसोस् भनेर हो। यसरी चाहिँ यहाँ ट्याक्कसँगले ऱ्यापिङ गरेर राखिदिएँ मैले यसलाई चाहिँ। यति गरेपछि चाहिँ मैला नि पसेन अनि यसको ग्यास पनि जाँदैन होइन, हावा पनि लाग्दैन। यस्तो दामी भयो साथीहरू हो। म चाहिँ पानी लाएर अलिक पातला बनाउँदैछु अहिले चाहिँ। अब चाहिँ स्टार्ट गर्नु आँटेको। तेल तात्दैछ यतापट्टि होइन, तेल हालेको चाहिँ देखाइनँ मैले। अनि अब यो पिठो चाहिँ बनाउँदैछु होइन। अनि म चाहिँ यसमा लाएर पोल्छु क्या, यसमा योबाट दामी हुन्छ नि त, छरिँदैन पनि, हात डढ्ने उयो पनि हुँदैन होइन, दामी हुन्छ। अनि त्यो भएर चाहिँ म चाहिँ त्यसमा पोल्ने उयो गर्छु, त्योबाट चाहिँ दामी हुन्छ। यस्तो भयो है ब्याटर चाहिँ देख्न सक्नुहुन्छ हो, यस्तो दामी हुन्छ नि। अब रोटी चाहिँ कस्तो बन्छ हेरौँ है त, कतै नजानुहोस् ल, पर्खेर बस्नुहोस् है, टाइम हुँदैछ है, तात्तिने बेला भयो। ल स्टार्ट गरेको छु है त मैले चाहिँ, हेरौँ अब कस्तो हुँदो रहेछ। ठिकै भइदियो भने त ठिकै छ। वाउ, दमदार भयो साथीहरू, काँडेदार भयो, खतरा। यी हो यस्तो भयो। आयो है साथीहरू रोटी।
यहाँ छ नि गाइस, यो रोटीहरू चाहिँ मैले पोलिसकेँ होइन। अहिले चाहिँ बल्ल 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 पोलिसकेको, 2:34मा सकेछु पोलेर। आम्मामा, 12 बजी थालेको है। अनि यहाँ हेर्नु है, रोटी पोल्ने मान्छेको घरको गति चाहिँ नि यस्तो हुन्छ गाइस, यस्तो हुन्छ कि त्यही भएर होला के मान्छेले रोटी पोल्नु चाहिँ साह्रै मन गर्दैन क्या। भन्यो भने नि ओहो म त भ्याउँदिनँ है भन्नेको कारण चाहिँ यही होला। हेर्नु न, यस्तो हुन्छ नि त। अनि यस्तो भएपछि कसले भ्याउँछु भन्छ र नि। रोटी पोल्नु सजिलो हुँदैन नि हौ, यस्तो गाह्रो हुन्छ नि। मान्छेले देख्दा चाहिँ ओहो कति सजिलो भन्ने हुन्छ है, तर तेलको नारा है छरिएर यस्तो हुन्छ नि। यो अघि पिठो मुसेको ठाउँ होइन, यस्तो छ पिठो मुसेको ठाउँ चाहिँ। अब चाहिँ म अघि रोटी पोलेको भाँडाहरू अब धुँदैछु होइन। रोटी पिठो मुसेको भाँडा, रोटी हाल्ने भाँडा अब धुनु पऱ्यो नि त। अनि यस्तो हुन्छ। अब चाहिँ धुँदैछु यहाँनिर। बल्ल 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 सकियो। आजको काम चाहिँ दिनैभरि लाग्यो। ठुलो ताईमा हुनु भने त एकैछिनमा हुन्थ्यो, अनि अब ठुलो ताई राख्नु उयो नै छैन, त्यही भनेर सानोमा पोलेको। आमा एउटा एउटा गर्दा पनि दिनभरि नै हो छ्या, कस्तो झ्याउ लाग्ने भने नि के गर्नु र, गर्नै पर्यो होइन। कुनै दिन आफूलाई पनि काम लाग्छ नि भनेर गरेको। यो चाहिँ हिजोको फादर डे, आज चाहिँ किन रोटी पोलाइ भयो भन्नु होला, कतिजनाको जिज्ञासा होला नि त त्यस्तो होइन। अनि सोचिराख्नु भएको होला। यो चाहिँ मेरो साथीको छोरीको बर्थडे अरे के, अनि त्यो भएर चाहिँ बर्थडेको लागि चाहिँ मैले पोलिदिएको। साथीले पोलिदिनु नि हो भने, अनि नाम चाहिँ खुलाउनु चाहिनँ होइन। साथीले चाहिँ यहाँ भ्याउँदिनँ म चाहिँ गरिदिनुहोस् न भन्नुभयो कि, अनि त्यही भएर मैले चाहिँ नाइ भन्दा पनि सकिनँ होइन। अनि हुन्छ भन्दै अनि पोलि पनि सकिहाल्यो। यो टाइम चाहिँ लास्टै लाग्छ गाइस सानोमा, अब ठुलो ताईमा हो भने चाहिँ लगभग 1.5 घन्टामा सकिन्छ, त्यति पनि लाग्दैन होइन। तर अब ताई छैन, सानोमा हो भने चाहिँ एउटा एउटा गरेर पोल्नु नै धेरै टाइम लाग्छ। अहिले चाहिँ म सकेको छु साथीहरू, अब चाहिँ पखाल्दैछु है भाँडाहरू पनि। के हो यो सानो यस्तो के हो? सबै पिठो त क्या मुछ्दाखेरि नि ठिकेर सबै सक्यो नि हौ भुइँभरि। यस्तो भएको छ नि, पुरै धुलो धुलो भयो, कम्ती खलास भने जस्तै भयो हौ सबै। के के भयो भयो। यस्तो अब चाहिँ म रोटी पोल्दैन, अब मैले रोटी साह्रो झ्याउ भयो, झ्याउ भयो झ्याउ रोटी पोल्न यस्तो भएको।
रोटी चाहिँ को कोलाई मनपर्छ अनि कस्तो लाग्यो आजको रोटीको भिडियो चाहिँ हेरेपछि सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हस्, आजलाई चाहिँ बाई बाई।